गर्लफ्रेन्ड भन्ने चाहिँ चारवटा छ बुढाको। यो दाइ हाम्रो ह्यान्डसम त ह्यान्डसम, तर बिहा गरेर चारवटा छोराछोरी जन्माइसक्नु भयो होइन। म्याट कसको झगडा भइरहेछ यार यहाँनिर, त्यो झगडा हेर्नु है झगडा। फ्रीमा मलाई चाहिँ यसले आज फ्रीमा काटिदिने होइन। Hello guys, welcome to my vlog. के छ तपाईँहरूको हालखबर? म एकदम ठिकठाक छु। I hope तपाईँहरू नि आराम हुन्छ होला। सो आजको भिडियोमा हामी कहाँ जाँदैछु भन्ने कुरा तपाईँहरूलाई केही पनि भन्दिनँ, आफै हेर्नु होला, सबैजनाले मजाले हेर्नु होला। आज हामी कपाल काट्न जाँदैछु। कपाल काटेर एकदम इन्जोय गर्ने हो, गाउँमा रमाइलो गर्ने हो। सो भिडियोलाई एकदम मजाले हेर्नु होला। म अब जाँदैछु सैलुनमा। एक मिनट गाइज, भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईँहरूलाई एउटा कुरा भनिदिउँ, च्यानललाई सब्सक्राइब गर्नु न यार, च्यानललाई सब्सक्राइब गरिदिने गर्नु न यार। भिडियो मनपर्छ भने लाइक पनि हानिदिनु होइन। सो गाइज, म सैलुनमा आइसकेको छु। अब हाम्रो यो दिनेश के हो त्यो नाम, डिआइजी सेट हो हाम्रो पुरानो, के ठाउँको नाम के हो? हरियन के भन्छ यार?
हरियन 11।
यो हरियन चोकको यो सबैभन्दा पुरानो हल थियो, त्यो हलको अपोजिट साइडमा छ हाम्रो सैलुन। सबैजना कपाल काट्नु परेमा यहाँ आउनु होला। अरू के अरे?
फ्रीमा।
फ्रीमा होइन, फ्रीमा त फ्रीमा काट्दैन होइन, फ्रीमा मलाई चाहिँ यसले आज फ्रीमा काटिदिने होइन। फ्रीमा काटिदिएपछि त रोइला हान्ने हो, पैसा 150 रुपियाँ मेरो बचेको छ होइन। यो हाम्रो सेट यता साउजी हाम्रो यो गाउँको दाजुभाइ हो, त्यही भएर पैसा नलिने रे होइन, हो क्या? सो पैसा बिनाको म कपाल काट्न आएको छु। रोइला हान्ने हो, हिरो बन्ने हो, दुई चारवटा केटी पट्याउने हो। केटीहरू पटिँदैन यार, जति जे गरे पनि केटी पटिँदैन। ल ठिक छ, नपट्टे पनि ट्राई गरेर राख्ने हो, केटीहरूलाई पट्याउने हो, दुई चारवटा दुईटा तिनवटा गर्लफ्रेन्ड बनाउने हो। सो ल आजको भिडियो अब कपाल काट्न सुरु गर्दैछु होइन, सुरु नगरौँ, अब तिन चारजना पछि पाला आउने बेला छ। त्यो पाला आएपछि पाला आइसक्यो मेरो, ए हटर पाला आइसक्यो ल, केटाहरूले भन्छ पाला आइसक्यो। अब म गइरहेको छु कपाल काट्न। ल अब कपाल काटेपछि फेरि भेटौँला। सो गाइज, यसले मेरो कपाल काट्दैछ है, सुन है, चोरकट चाहिँ नकाट होइन, चोरकट काट्यो भने फेरि एउटा पनि गर्लफ्रेन्ड पटिँदैन। बल्ल एउटा अब अनुहार गतिले नभए नि कपाल कट गतिले काट, के त पटिन्छ कि एक दुईवटा केटीहरू। सो गाइज, मैले फाइनली कपाल काटिसकेँ। अब गाउँतिर घुम्न जाँदैछु, रमाइलो गर्नुपर्छ है गाउँतिर, एकदम रिल्याक्स पारामा रमाइलो गर्नुपर्छ। सो भिडियोलाई एकदम मजाले हेर्नु होला, कन्टिन्युसली हेर्नु होला है। सो गाइज, मेरो यो लेडी साइकल, ल रुक्न, चढेको छैन म। सो अब म साइकलमा चढेँ, अब डाङडुङ घरतिर जाँदैछु। यहाँ फुच्चीहरू बहिनीहरू एकदम मजाले स्कुलबाट पढ्दै हिँडिरहेको छ। अब हामी जाँदैछु घरतिर। मेरो स्कुल है यो चाहिँ एकदम सानोदेखि पढेको स्कुल होइन गाइज। हाम्रो स्कुलमा क्या यो केटीहरू चाहिँ एकदम राम्रो राम्रो थियो क्या हाम्रो पालोमा। अहिलेको पालोमा त यत्रो फुच्ची फुच्चीहरू छ क्या, 10 कक्षा पढ्ने फुच्चीहरू पनि 12 बजेको फुच्चीहरू 10 कक्षा पढेर छ क्या, 10 कक्षा। ओ म्याटा नि, हाम्रो पालोमा त ए कम्तीमा 18 वर्षको हुन्थ्यो। हामी त यसो गफसफ हान्नु नि पाइन्थ्यो, हुन त अनुहार गर्दै थिएन, त्यो गफसफ हान्नु त पाइँदैन थियो होला। ठिकै छ, रमाइलो गर्दैछु हामी एकदम। अब गाउँतिर जाँदैछु, रमाइलो गरौँ होइन। सो गाइज, मैले कपाल सपाल काटेर मुख हात धोएर मस्त फ्रेस भएर ड्रेसअप चेन्ज गरेर अब गाउँतिर डुल्न लागेको छु। अब हेरौँ के के हुँदो रहेछ गाउँतिर, रमाइलो कतिको हुँदो रहेछ होइन। सबै कुरा रमाइलो गर्नुपर्छ, अब हेर्दै गर्नु ल भिडियो। सो गाइज, म चाहिँ घुम्न जाँदैछु। यो चाहिँ हाम्रो गाउँ हो। गाउँ त के भन्नु साला, सबैको घर डेभलप भएर चाहिँ हाम्रो घर कहिले बन्ने हो? यी सबले धमाधम घर बिल्डिङमा बिल्डिङ ठोकिरहेछ होइन, हामी मात्रै हो घर नबनाएको। यो चाहिँ मेरो साथीको घर हो, साथीले के भन्नु साला चुतिया साथीको घर हो होइन। अब ठिकै छ, सबैले बनाइरहेको छ, त्यसले सुनेन नि मेरो कुरा, टेन्सन हुन्छ अहिले फेरि। ओ भतिजा, भतिज हजुर हरामी तको तको भन, तेरो बाउको नाम के हो भन, जल्दी बोल जल्दी बोल, बापको नाम थाहा छ नि तँलाई? अजय ठाकुर भन। ऊ हाम्रो छोरा यहाँ छ, बाउ त्यहाँ छ। आउँछ आउँछ, तपाईँलाई पनि घुमाउला नि एक दिन। ल ठिक छ, हामी चाहिँ रमाइलो गर्दै घुम्दैछु होइन। यस्तो रमाइलो गर्ने हो गाउँमा। आज माकसम केटीहरू चाहिँ एउटा पनि छैन यार। केटीहरूसँग गफ गरौँ भने टिकटक बनाउने केटीहरू कहाँ आउँछ मलाई थाहा छैन, खोज्दैछु, जहाँ भेट्छ बिल्ला हानिदिने सबको। गाउँ पनि घेउडा जस्तो छ हाम्रो होइन। यता ठिक छ, कस्तो हेरेको त्यो अङ्कलले बिल्ला हानिदिन्छ यार बेला बेला मान्छेले उल्टै। यो आन्टीले अब दाउरा कहाँबाट चोरेर ल्याएको मलाई थाहा छैन होइन, दाउरा चोरेर ल्याएको जस्तो छ, केही छैन। दाउरा चोर्नेहरू चोरिरहेको छ, उखुबारीमा जान्छ, पुरै उखु काटिदिन्छ, सुकेको उखु जतिले बोकेर लिएर आउने। ठिकै छ, चोर्नेहरूले चोरिरहेको छ, हामी पनि चोर्ने हो। अब भोलि त माघे सङ्क्रान्ति होइन, भोलि भिडियो भोलि आउँछ होला, भोलि के हेर्नु, भोलि त माघे सङ्क्रान्ति। अब हामी पनि यो उखुको पत्ताहरू चोर्दै हिँड्ने हो होइन, चोरेर जाने हो, मजाले आगो ताप्ने हो। नुहाएर बिहान 4 बजी नुहाउनु पर्छ होइन, जाडोले अब कुकुरो भएपछि त ताप्नै पर्यो आगो, पत्र चोर्ने हो। चोर्नलाई यहीँ छ उखुबारी, यहीँ आउने हो, चोर्ने हो। गाइस, यो चाहिँ हाम्रो स्विमिङ पुल, सानो हुँदा उडी उडी स्विमिङ हान्ने ठाउँ यही हो हाम्रो होइन। स्विमिङ पुल हो यो चाहिँ हाम्रो लागि। साला आधा कम्मर पनि भिज्दैन, तर पनि ठिक छ, हामी बेला बेलामा उफ्री उफ्री नुहाउने हो, माछा मार्न नि यहाँ आउँथेँ।
रमाइलो हुन्थ्यो। ल ठिक छ, अब अरू हेरौँ। अब एक दुईजनासँग कुरा गर्न चाहँदैछु। ओ डबका, किन आयो तपाईँ? यहाँ हेर्नु पर्यो। ल हेर्नु गाइस, सबै हाम्रो गाउँको सबैभन्दा ह्यान्डसम बुढो मान्छे हो, तर गर्लफ्रेन्ड भन्ने चाहिँ चारवटा छ बुढाको। हो क्या न, हो क्या न? हो, बुढाको चारवटा गर्लफ्रेन्ड छ कि छैन?
छ छ।
हो। ल ल ठिक छ, तपाईँले गर्लफ्रेन्ड बनाइहाल्यो। अब हाम्रो उमेरको दुई चारवटा हाम्रो पनि खोजिदिनु पर्यो हो।
ल ल,
ल कति दिनमा खोजिदिने हो?
15 दिनमा हुन्छ।
15 दिन हुन्छ?
2 हप्तामा।
पक्का हो नि? ल ठिक छ ढेबा, तपाईँलाई म भेट्छु 15 दिनपछि भेट्छु है।
ल ल।
ल है ल। बुढो पनि बिल्ला, बुढो पनि ए आफ्नो बेलाको त जमानीको बेलामा त आफ्नो जमानाको जोनी सिन्छु बुढा हो, मलाई थाहा छ कि। बुढा भन्छ ए गर्लफ्रेन्ड जति त मैले जस्तो गर्लफ्रेन्ड कसले बनाएको छ र भनेर भन्दै हिँड्थ्यो। मैले जहिले भेट्दा जहिले त्यही भन्थ्यो। आज मैले नि मेरो लागि गर्लफ्रेन्ड खोज्दै भनेर भन्थेँ। बुढोले हेऱ्यो 15 दिनमा खोजिदिने र हेऱ्यो कस्तो खोजिदिने। अब आफू जस्तै बुढिया खोज्ला फेरि टेन्सन होला, समस्या हुन्छ। ठिकै छ। ल अब हो एउटा कटेज, ल अब एउटा कटेज देखाउनु पऱ्यो है। सो गाइज, एउटा मैले कटेज देखेको छु होइन, हाम्रो गाउँमा नयाँ ओपनिङ हुँदैछ कटेज है। कटेज देखिरहेको छैन? ऊ त्यहाँ हेर्नु पछाडि कटेज चाहिँ कटेज छ नि, छुट्टा छुट्टै कोठा बनाएको छ। किन थाहा छ? त्यो छुट्टा छुट्टै कोठा बनाउनु कारणले पर्दा पनि हालेको छ होइन। केटाकेटी जाने हो, चिया मगाउने हो, तिन चारवटा चुम्मा खाने हो अनि जाने हो, त्यस्तो खालको हो यो कटेज चाहिँ होइन। किनकि यो पुरै जङ्गलको के अरे बारीको बिच बिचमा छ यो कटेज चाहिँ, पुरा रोइला हान्ने हो। हुन त मेरो गर्लफ्रेन्ड छैन, तर पनि एक्लै आएर हो भने चिया खाएर जाने हो। ठिकै छ, गाउँमा जस डेभलप हुँदैछ, कटेज बनाएको छ, अरू के बनाएको छ। यो चाहिँ पोखरी, माछा छ यहाँ। ल जाउँ, माछा होइन माछा मारेर बन्चिने छैन, नभए माछा मारेर पनि यसो फिस फ्राई हान्नुहुन्थ्यो। उखुबारी नि, यो चाहिँ उखुबारी हो। यो उखुबारीमा अहिले यसो खाना खुरुङ गर्ने पुलिस आयो भनेर कराउने हो भने त्यहाँ चार पाँचजना जोडी निस्किन्छ यहाँबाट पक्कै पनि हो होइन। सो अब हामीले त्यस्तो गर्नु मिल्दैन, केटाहरू केटाकेटीहरू मोज गरेर होला। ओ आज दाइ, यो दाइ हाम्रो ह्यान्डसम त ह्यान्डसम, तर बिहा गरेर चारवटा छोराछोरी जन्माइसक्नु भयो होइन।
भाइरल नगर मलाई त्यत्रो सोधे।
होइन, जे पनि दाइ ह्यान्डसम छ होइन, बिहा गरिसक्नु भयो केटी, तर पनि दाइ सिङ्गल छ के होइन, बिहा गरिसक्नु भयो तर पनि केटीहरू खोज्दैछ होइन। कोही सिङ्गल हुनुहुन्छ भने हाम्रो दाइलाई कमेन्ट गर्नु होला। अजय ठाकुर नाम हो, सर्च गर्नु होला युट्युबमा, फेसबुकमा, टिकटकमा भाइरल मान्छे हो। भेटेको बेलामा अब चुम्मा चाटी जे गर्नु मन लाग्छ गर्नु होला।
ओ न न न
हो क्या नि दाइ भन्नु?
हो, गर्नुपर्छ।
गर्नुपर्छ नि, अनि भाउजूलाई गएर देखाइदिउँ भिडियो।
नाइ, भाउजू नै छैन मेन कुरा त।
ठिक छ, भाउजू खोइ त?
भाउजू घरतिर
ए भाउजू माइती लागेको छ, त्यही भएर दाइ रिल्याक्स पारेर घुमिराख्नु भएको छ। केटी खोज्दै हिँड्नेलाई यो उखुबारीमा केटी खोज्दै हिँड्ने तपाईँ?
होइन,
ल ठिक छ। ओ म्या टाँस्ने धुलो उडायो, ए गाडी सुलाक म्या। ल ठिक छ, तपाईँहरू कहाँ हिँड्ने?
दारू खानु घुम्न
दारू खान उखुबारीमा?
उखुबारीमा।
उखुबारीमा दारू खानु छोड्यो त अर्कै कुरा गर्ने उखुबारीमा तपाईँलाई थाहै छैन त। यो गाडी कति हिँड्यो त यो बाटोमा?
जाम छ बाटोमा।
पुरानो बजार पनि भन्ने होइन है।
म्याजिकमा च्वाक च्वाक केटीहरू थियो, तर पाल्ला दिएन हामीलाई। सो गाइस, गाउँतिरको रमाइलो त सिद्धियो होइन। अब मम्मीले फोन गरेर भन्नुभयो बजारतिर जा तरकारी लिएर आइज, नभए घरमा लात खान्छस् भनेर भन्नुभयो। सो म घर बजारतिर जाँदैछु, अब तरकारी सरकारी किन्नु छ, बजारतिर जाउँ, अब बजारतिर रमाइलो गरौँ होइन। बजारतिर के के हुँदो रहेछ त बजारतिर हेरौँ अब। सो गाइस, हामीसँग पैसा नभएर होला सायद हामी त हिँड्दै जान्ला हो, अटोको पैसा तिर्ने पैसा छैन होइन। पैसा नभएर हामी टकटक हिँड्दै जाँदैछु। अब पैसा नभएपछि के गर्नु त नि, अब कसैले लिफ्ट पनि दिँदैन। ठिकै छ, हिँड्दै जाँदैछु, 5-10 मिनटको बाटो त हो नि, हिँडेर जाने हो, के फरक पर्छ र। ओ लालु सेठ, फोनमा कुरा गर्छस्? तेरो बुढीलाई भनिदिन्छु पक। यो फोनमा कुरा गर्दैछ साला, बुढीलाई भए पनि अर्का गर्लफ्रेन्डसँग कुरा गर्दैछ। ओ दाइ, अटोवाला दाइ लिफ्ट दिन्न टिचर। सो हामी चाहिँ हरिण बजारमा टप्किसकेका छौँ। हाम्रो हरिण बजारमा यो के को जाम लाग्यो हो यस्तो? आज हरिण बजारमा खतरा जाम लागेको छ, खतरा जाम लागेको छ होइन। हेर्नु होला सबैजना, एकदम डेन्जर जाम लागेको छ। त्यो एक सायद उखुबारी भन्दा चाहिँ उखु नै उखु लोड भएको ट्रकहरू छ, ट्रकहरूले त्यो ट्र्याक्टर हेर्नु ल, अगाडिको चक्का उडी उडी हिँडिरहेको छ। सो गाइज, हामीले हरिण बजारभित्र एन्ट्री हानिसकेको छौँ। अब हामी टक्कसँग अब किन्ने हो सामानहरू होइन। कताबाट किन्ने हो? यो त कपडा पसलतिर आयो त हामी त्यहाँ केही छैन। अब तरकारी बजारतिर छिर्ने हो, यहाँ पछाडिबाट गल्ली छ अरे, छिर्दैछौँ हामी। सो गाइज, हामीले तरकारी किनिसक्यो। अब हामीले हाम्रो हजुरआमासँग 100 रुपियाँ पनि ठगिहाल्यो होइन। ए बाटो कता हो? यता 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 यताबाट आएको हामी। सो अब बजारतिर पनि घुम्यो, बजार पनि बकवास रहेछ हाम्रो। बाटो क्रस गर्ने लास्ट डर लाग्ने यार, बसेर हिँडेछ गाडीहरू।
सो चिया खान जाने महालक्ष्मीमा। सो गाइज, अब हामी चिया खान जाँदैछु, चिया खाने हो, रोइला हान्ने हो। चिया खाने अड्डातिर पनि जाँदा यहाँ 4-5 वटा भर्याङ चढ्नु पर्ने रहेछ होइन। सो फाइनली हामी क्याफेमा आइसकेको छु। ल, हाम्रो आन्टीले चिया बनाउँदै हुनुहुन्छ। सो हामी अब चिया खान पर्खिने हो। सो गाइज, हामी चिया खाएर निस्किसक्यो, अब घरतिर जान लाग्छु। ओ म्या, कसको झगडा भइरहेछ यार यहाँनिर, त्यो झगडा हेर्नु है, झगडा भइरहेछ यहाँ कसको यहाँ। सो गाइज, यहाँ बजारमा डेन्जर झगडा परेर छ, हामी त यहाँ नबस्छु, अहिले हामीलाई नि घुप्चो पारेर देला भन्ने डर होइन। सो अब हामी चाहिँ घरतिर लाग्न थाल्यो, झोला बोकेँ, अब टुइटुईतिर घरतिर लाग्दैछौँ हामी चाहिँ। गाइज, मैले हजुरआमासँग 100 रुपियाँ अटोमा चढेर जान्छु भनेर भाडा ठगे, पैसा ठगेको थिएँ होइन। तर हामी हिँडेर जाने हो, 100 रुपियाँ भनेको धेरै हो मेरो लागि होइन। त्यो 100 रुपियाँले अब गएर घर गएर फेरि चिया खाने हो, रमाइलो गर्ने हो। 100 रुपियाँ भनेको त धेरै कुरा आउँछ। सो त्यही भएर बरु यहाँबाट 5 मिनट हिँडेर टुइटुई घर जाने हो। यहाँ चोकबाट मेरो घर जान 5 मिनट पनि लाग्दैन होइन, 5 मिनटमा टुइटुई घर जाने हो। झोला बोकेको छोड्दैछु। अब त हाम्रो 15 दुना 20 दुना 40 रुपियाँ बच्यो। सो हामी 5 मिनट हिँडेर जाने हो टुइटुई। सो गाइज, मैले घरमा त्यो तरकारी पुऱ्याएर आइसकेँ। फेरि अब मलाई पसलतिर पुऱ्याउने चपरासी हो क्या म, चपरासी घरको इज्जतै छैन यार, घरमा केही छैन। फेरि पसल जाँदैछु भुजा लिन, भुजा लिन। अब फेरि त्यो भोलिको माघे सङ्क्रान्तिमा तिल बनाउनु पऱ्यो, यो गर्नु के अरे तिल भनिरहेको छु, लाई बनाउनु पऱ्यो, के के गर्नुपर्ने छ। सो गर्दैछु। घरको घर आएपछि यही हो कि कहिले तरकारी किन्न जाऊ, कहिले भाँडा मस्काऊ, कहिले के गरौँ। आइरहेको छु, 1 मिनट भुजा लिन जाँदैछु दाइ यार, घर 1 मिनट भुजा लिन जाँदैछु क्या दाइ, भुजा लिएर आइरहेको छु। नभए घरमा लात हान्छ मलाई फेरि काम गर्नु भने। सो गाइज, मैले भुजा किनिसकेँ, भुजा यो के कति 3-4वटा प्याकेट भुजा किनेँ होइन। अब घर जाँदैछु। यो सायद प्याकेटवाला भुजा लिने हो कि नलिने हो घरमा थाहा छैन, त्यही पनि लिएर ट्राई गर्ने, भएन भने फेरि पसलमा गएर फिर्ता गराउने हो म त होइन। यहाँ चाहिँ मम्मीले पुरा तयार गर्दै हुनुहुन्छ माघे सङ्क्रान्तिमा बनाउने यो लाई तिल के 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 बनाउँदै हुनुहुन्छ। सो गाइज, मैले आफ्नो भुजा सुजा सबै घरमा पुऱ्याइदिइसकेँ होइन। अब घरमा भइसक्यो, सबै काम हुँदैछ होइन, अब हुँदैछ कामहरू। अब यही हो, यति हो रमाइलो। लाई बन्दैछ, लाई के भन्छ त्यसलाई, लाई हाम्रो भाषामा लाई भन्छ, अब अरूले के बुझ्छ मलाई थाहा छैन, लाई भन्छ। सो आजको भ्लग सायद यति नै होला होइन। अब भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? पछाडिबाट बोल्ने को हो त्यो बिल्ला हान्छस्? ठिक छ, आजको भ्लग यति नै हो होइन। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, यदि मन परेको छ भने च्यानललाई सब्सक्राइब गरेर लाइक पनि हान्नु होला। अब के हो, यति नै हो ल, आजको भ्लग यति नै हो ल।